नमस्कार हजुर, मेरो नाम राकेश धामी।
ल ल, के छ सुझाव सल्लाह, ल भन्नुहोस्।
के मेरो तर्फबाट सुझाव के छ भनेपछि माननीयज्यूसँग अलिक उतातिरको यो फताङ खोलाको यतातिर हाम्रो यो गाउँको उतातिरको एउटा सुवा बगेको धार भन्छ नि, त्यही धारबाट चाहिँ गल्था भन्ने उता देखिरहेको छ, त्यो उता देखाउनु त्यो त्यो भित्ता हो, 2-3 घर देखिन्छ।
अँ ए हो हो हो
त्यसैको छेउमा झोलुङ्गे पुल लगायो भने हाम्रो त के छ भनेपछि तुसारपानी भन्ने ठाउँमा दिगो रूपमा यो रोड चाहिँ वर्षाको समयमा
उम्, अँ उम्,
हिँडेर गयो भने 1-2 घन्टा हिँड्नुपर्छ, त्यति पालिका
अवरुद्ध हुन्छ, कहिल्यै त्यो रोड पास हुँदैन, दिगो रूपमा हुन्छ क्या।
उम्,
त्यही भएर त्यो पैदल जाँदाखेरि
यहाँको सरकारलाई के उरेछ सरकारले?
सरकार त
2-3 घन्टा लाग्छ। त्यहाँ त्यो देखिने ठाउँ अहिले देखाउनु भएको थियो नि भर्खरै,
पहिला एकचोटि खालि सर्वे र
अँ हो
त्यो 2-3 घन्टा लाग्छ।
आएको थियो।
उम्,
त्यसमा झोलुङ्गे पुल डिपिआरको लागि त अस्ति हो कि यही यसै वर्ष
कोठो 4 नम्बर
अँ उम्,
त्यहाँ नापजाप भएको, त्यसर्थ त्यसको त कुनै अत्तो पत्तो छैन।
त्यो गऱ्यो भने सर्टकट माथि खोला
डिपिआर तयार भयो कि भएन, सडक
अँ
2-3 घन्टा हिँड्नुपर्छ, बाटो गयो भने 10 मिनटको
जुट्यो कि जुटेन, सरकारी परियोजना तयार भयो कि भएन, त्यसलाई त केही थाहा छैन,
अनि हाम्रो यहाँको
उम्, त्यो खोल।
कहिले पो हुने हो। माननीयज्यूसँग
गाविस
मेरो के अनुरोध छ भनेपछि त्यो हाम्रो यो गाउँको
अँ
कुन पार्टीहरू
र पर सुनचेरा हाम्रो ब्यास गाउँपालिकाको
एमाले सरकार छ होइन, एमाले
उम्, सुनसेरा।
गाउँपालिका हो त्यो सुनचेरा भनेको हो। त्यो जोड्नेलाई 3 घन्टा पैदल बाटो, 3 घन्टा पैदल बाटो
उम्,
अब यो
5 मिनटमा झर्छ, 5 मिनटमा झर्छ त्यो झोलुङ्गे पुल।
5 मिनट। अँ
अनि तिनको यहाँको यति चर्चा हुन्छ, अब कुरै छोडौँ है।
त्यहाँ के खोलै हो?
सहभागीसँग कन्ट्याक्ट गराउनु, कन्ट्याक्ट गरेर ल
होइन, फतङ खोला र सिनाको एउटा रिधिङ खोला भन्छ नि, दुईवटा खोला जोडिएर एउटै
अँ अँ
बनायो यहाँको एउटा
खोला भएर तल यो महाकालीमा मिल्छ,
उम्,
को छ अहिले आफ्नो
यो यही महाकालीमा मिल्छ हो।
यो महाकाली मिल्छ हो।
त्यही दुई खोला त दोभान त अलि माथि पर्छ।
ए त्यो खोलामा पनि धेरैको ज्यान गइसकेको हो क्या,
अँ
त्यो झोलुङ्गे पुल चाहिँ दुई खोला मिलिसकेपछि त्यो गल्था भन्ने ठाउँ, सुनचेराको
5-6 जनाको ज्यान गएको छ। पहिला त्यहाँ थियो कि त्यही बाटो ठुलो भएन हुने बाटो हो त।
उम्, उम्,
छेउमा गल्था भन्ने ठाउँ र हाम्रो चाहिँ यो त्यो धार फल्लेक धार
अँ
अब भर्खर उता अब
जोड्ने चाहिँ एउटा झोलुङ्गे पुल हुनु पर्यो।
सुरु आयो सबै।
450
अँ
हामी अब हाम्रो आफ्नो बाटो
मिटर छ भन्छन्, 350,
अँ
श्रमदान गरौँ,
375 मिटर त हिँड्नको पुल छ, 450 मिटर लम्बाइ हो।
अँ
मिडियामा अलिकति राम्रो
यद्यपि तिनीहरू चाहिँ माननीयज्यूले चाहिँ त्यो गर्न सक्नुहुन्छ भनेपछि त्यो चाहिँ धेरै राम्रो उद्धार कार्य हुन्छ, मेरो अनुरोध छ सर।
अँ हुन्छ, तपाईँको अनुरोध छ होइन उहाँलाई? हुन्छ, thank you so much.
धन्यवाद सर।
यता केही छ तपाईँको पनि केही छ पुल सम्बन्धी
हाम्रो भनाइ पनि त्यही हो, हाम्रो भनाइ त्यही
त्यही हो,
युवाहरूको समग्रमा?
हो। जुन जुन हाम्रो के थियो भने तपाईँको 4 नम्बर उता गल्था भन्ने पर्छ, त्यहाँदेखि हाम्रो ओह्रासम्मको यही पुल बन्न सक्यो भने 1-2 घन्टाको बाटो हिँड्नुपर्छ यहाँदेखि।
6 बजीसम्म खोला
अँ
त्यो बाटो हिँड्नुभन्दा त्यहाँबाट पुल बन्यो भने धेरै सर्टकट हुन्छ पालिकासम्म जानको लागि।
तोलेन,
त्यहाँ पछि यो चौमासमा त यति ठुलो महाकाली जस्तै ठुलो खोला आउँछ कि त्यहाँ, त्यही खोलामा पनि हाम्रै गाउँको 4-5 जना बितेको छ।
अँ
पहिला तुइन्थ्यो, अहिले त अब आर्मीले त्यो रोड काटेर रोडको बाटो भएर हिँड्छ, बिचमा खोला त खोलै हुन्छ, चौमासको बाटोमा त्यही हुने हो।
अँ
त्यो बनायो भने सबैभन्दा राम्रो उत्तम हुन्थ्यो।
भूस्खलन
पहिला एकचोटि सर्वे गरेको गर्न त सर्वे गरेर त्यो केही भएको छैन, खालि सर्वे गर्न आयो गयो।
3 घन्टाको बाटो छ,
अँ
कहिले हुन्छ के हुन्छ,
त्यो लामो जो हाम्रो हिग्लाको पुल छ, हिग्लाको पुल जस्तै त्यो पनि लामो हुन्थ्यो, एकदम राम्रो पनि हुन्थ्यो, भाइरल पनि हुन्थ्यो, सबै चिजमा राम्रो हुन्थ्यो भन्ने सर्टकट हुन्थ्यो।
भनेपछि निकै आवश्यक छ त्यो होइन?
आवश्यक छ, एकचोटि त्यो हेरिदिनु पर्छ।
एकदमै आवश्यक हाम्रो भनाइ त्यो एकदमै सर्टकट भयो।
त्यो एरियामा को बस्ती चाहिँ कति जति छ?
2 नम्बर 2 नम्बर र 3 नम्बर वडाको बासीहरूलाई
सबै दार्चुला बासीवाला त्यही बाटो हेर्छ, यही
यो त्यही बाटो हिँड्छ,
हामी हिँड्ने बाटो भनेको नै त्यही बाटो हो
बाटो मूल बाटो,
मूल बाटो त्यही हो?
क्या, मूल बाटो पालिका जाने भनेको त्यही बाटो नै हो, पालिका त्यही बाटो भएर जान्छौँ हामी,
मूल बाटो ब्यास जाने बाटो मूल बाटो।
ए
तपाईँ टुरिस्टहरू पनि त्यही बाटो आउनुहुन्छ, मूल बाटो
पालिका एकदम यही बाटो भएर जानुपर्छ। हिँडेर गयो भने 2 घन्टा कम्तीमा लाग्छ त्यहाँ पुग्नलाई, 2-2.5 घन्टा लाग्छ होला, त्यस्तै लाग्छ होला।
2.5 घन्टा, 2.5 घन्टा वर्षाको समयमा 5 मिनट
पुल बन्यो भने चाहिँ तपाईँको 5 मिनट।
5-10 मिनट लामो हुन्छ, 5-10 मिनट हुन्छ, एकदम राम्रो हुन्छ, सबैले देख्ने पनि हुन्थ्यो, मेन हाइवेमै भयो त्यो,
भाइरल पनि।
अँ
भाइरल पनि हुन्थ्यो, लामो सर्टकट हुन्थ्यो सबै। 1 नम्बरदेखि 2 नम्बर जाँदा त पालिका जानलाई त्यही बाटो जानुपर्ने हो नि त हामी जाने
अनि
अँ अँ
भनेको।
दार्चुलाको बासी भनौँ न, सबै सबै मूल बाटो,
दार्चुलाबाट आउनेहरू सबै त्यही बाटै भन्यो। अहिले जस्तै मेन यो तिनको सडककै बाटोमा जोडिनु भयो
अँ
मूल बाटो भनौँ न, मूल बाटो,
अँ मूल बाटो
त्यो हो
मूल बाटै हो।
भनेपछि माननीय हर्क साम्पाङलाई तपाईँहरूको आग्रह छ होइन?
हाम्रो आग्रह छ, त्यो होस्
अहिले तपाईँ जानुहुन्छ नि सर,
अँ
भन्ने हो हाम्रो।
यद्यपि तपाईँ पारीको बाटो नभएपछि त्यही बाटो जानुहुन्थ्यो होला।
ए
अहिले तपाईँ हो नेपाल नेपाल गयो भने त्यही बाटो नै जानुपर्छ,
अनि त्यहाँ बर्सातको समयमा जहिले पनि दलदल हुन्छ, जहिले पनि भूस्खलन हुन्छ तुसारपानी भन्ने ठाउँमा।
हो हो
अनि फताङ खोलामा पनि त्यही हो हाल होइन, रोड आए पनि नआए पनि त्यति ठुलो बाँध, त्यति ठुलो चाहिँ निकास त हुँदैन यता, जहिले पनि त्यो अवरुद्ध नै हुन्छ।
हो
त्यही भएर त्यो 5 मिनटको बाटो पैदल जाँदाखेरि चाहिँ तपाईँको 3 घन्टा लाग्छ,
3 घन्टा लाग्छ है?
त्यो अनिवार्य हो।
3 घन्टा पक्कै लाग्छ।
जस्तो तपाईँ
अँ
तपाईँ एकचोटि हेर्नु न, माननीयज्यूसँग हेर्नु भन्नु,
यहाँको बाटो थिएन भने तपाईँ पनि त्यही बाटै जानुपर्छ,
अँ हामी त्यही
त्यहाँ फोटो खिच्नु होला,
2-2 घन्टा भयो।
बाटो जान्छौँ।
त्यो भिडियो बनाउनु होला।
हुन्छ, म तपाईँहरूको जुन यो अनुरोध छ म सम्बन्धित ठाउँसम्म पुऱ्याउँछु, किनभने
हाम्रो सुनियोस् भनाइ हो।
धन्यवाद सर,
जस्तो अहिले यति राम्रो काम गरेर जानु भएको छ, त्यस्तै भोलिका दिनहरू त्यस्तो
हामी अँ
धेरै राम्रो काम
भइदियो भने हामीलाई त झन् राम्रो हुन्छ नि त।
अँ
हामी सपोर्ट हाम्रोबाट 100% सपोर्ट हुन्छ, किनभने चाहिने ठाउँमा हुनुपर्छ होइन।
अँ
अहिलेको सरकारले जस्तो गर्यो, सर्वे गरेको छ, आउँछ जान्छ, हुन्छ हुन्छ भन्छ, कति साल भयो भयो, केही छैन अहिलेसम्म।
कहिले हो
त्यस्तो छ। हजुरको शुभ नाम?
मेरो धनसिंह कार्की हो, मेरो मालगाउँ हो मेरो।
हजुर हुन्छ, तपाईँको के भनाइ छ?
लोकेन्द्र सिंह लामी।
त्यही हो होइन?
सेम।
तपाईँको कपी पेस्ट। ल हुन्छ हुन्छ।
हाम्रो आवश्यकता भनेको मेन त्यही हो।
सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो युवा, एकदमै युवाहरूको माग के छ भन्दाखेरि पुल बनाइदिनु पर्यो भन्ने कुरो छ। माननीयज्यूलाई चाहिँ खबर चाहिँ उहाँले पठाउनु भएको छ। म माननीयज्यूसम्म पुर्याउने कोसिस गर्नेछु। ल हस्, धन्यवाद है त। ल thank you so much. ल ग्रुपमा एकचोटि फोटो खिचिदिउँ न, तपाईँ पनि बुवा अलिकति। ल तपाईँ नै आउनु न एकचोटि, तपाईँहरूको माग पुलको। ल ल है हजुर, ल thank you so much.
धन्यवाद।
सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ हामी धरान फर्किने क्रममा चाहिँ हामी यहाँ बाटोमा छौँ। यो दार्चुलै पर्दछ। हेर्नुहोस् त, यहाँ चिप्लेटी खेल्ने भने यहाँ ठुल्ठुलो ढुङ्गाहरू छ है, चिप्लो चिप्लो छ। आहा, ल हेर्नुहोस्, तल चाहिँ महाकाली बगिरहेको छ। हेर्नुहोस् है महाकाली, वाओ, माथिबाट बगिरहेको छ। ल हेर्नुहोस्, यहाँनिर चिप्लेटी खेल्नलाई ढुङ्गा, आमामा, यहाँबाट चिप्ल्यो भने महाकालीसम्म सर्लक्कै चिप्लेर गइन्छ। ओहो, ल महाकालीलाई पनि हामी बाई बाई गर्दैछौँ। पारिपट्टि चाहिँ इन्डियाको बाटो सरर कति गजबको छ भने कालापानी, लिपुलेक, लिम्पियाधुरा र चाइना जाने बाटो हो है पारिपट्टिको। र यो हाम्रो नेपालको बाटो वारिपट्टिको। वाओ, चिप्लेटी खेल्ने ढुङ्गा, ठुल्ठुलो ढुङ्गाहरू यहाँनिर छ। ल हेर्नुहोस् त, ओहो, हामीले अब मिस गर्दैछौँ यो ठाउँलाई, यो दार्चुलालाई मिस गर्दैछौँ। यहाँ बाटो यसरी नेपाली सेनाले चाहिँ बाटो खोलेको हो, यो छिटो तीव्र गतिमा बाटो खोलेको हो यो, किनभने माननीयज्यूले शिलान्यास आएपछि चाहिँ सामाजिक सञ्जाल र संसद सदनमा उठाएपछि, विषयवस्तु उठाएपछि अहिले यो बाटो यसरी उपलब्धिमूलक भएको छ। दार्चुला जनता स्थानीयवासीलाई राहत मिलेको छ। ए दर्शक महानुभावहरू, ल अहिले गजब छ यहाँनिर यसरी बाटो आएको छ। त्यति गजबको त छैन इन्डियाको जस्तो, तर जे होस् यहाँनिर यतिको चाहिँ राम्रै खोलेको छ। पारिपट्टि बस्ती हेर्नुहोस् इन्डियाको, वाओ, हेर्नुहोस् है इन्डियाको बस्ती। ल हेर्नुहोस्, ओह, ल इन्डियाको बस्ती यहाँनिर हेर्नुहोस्, खतरा छ।
अब यो सत्यता हो कि अब गलत हो, एउटा कुरा सुनेको छ तपाईँको क्यामेरा तल तेर्साउनु त, यो
ल हेर्नुहोस् है, यस्तो छ है महाकाली। हो
उहाँ जाली नदी हो, त्यो जाली
ग्याबिङ लगाइरहेछ होइन,
हो,
ग्याबिङ लगाइरहेछ।
तर यहाँको जनताले यो सत्य हो या झुटो हो, तर यहाँको जनताले के भनेको छ भने त्यहाँ अथवा माछा मार्नुहोस् चाहे त्यहाँ खेल्नुहोस्, त्यहाँ गएर एउटा ढुङ्गा मात्रै चलायो भने पारीबाट बन्दुक तेर्साउँछ भनेर हामीलाई भन्यो। तर यो सत्यता हो या गलत हो यो त जे
है, यो महाकालीमा गएर हामीले
त्यो
तर हामीले पाइँदैन रे।
ढुङ्गा चलाउन पाइएन।
उहाँ यहाँको जनताहरूले भने अनुसार, यहाँको जनताले भने अनुसार त्यो खोलामा त हामी
ढुङ्गा चलाउन नपाइने रे, ढुङ्गा चलाउन नपाइने रे त्यसरी।
ल हेर्नुहोस् है महाकाली
नेपाली त गएर एउटा यसो हात मात्रै लायो भने पारीबाट अनि गोली तेर्साउँछ अरे।
गोली
तर उहाँहरूको चाहिँ यहाँ हेर्नुहोस्, इन्डियाको चाहिँ यति सुरक्षितले त्यहाँ ग्याबिङ लगाएको छ।
जाली, ग्याबिङ जाली लगाएको छ इन्डिया।
अनि त्यसैले गर्दा अनि हाम्रो अहिले शीर्ष ठाउँमा हुने हामीले मान्नुपर्ने प्रधानमन्त्रीले उहाँले के भन्नुभएको छ भने सुदूरपश्चिमलाई चाहिँ कुनै के झिकै झिकै माया अरे,
हेर्नुहोस् पारी, झिकै झिकै माया।
यो माया चाहिँ खोइ। अनि अझै पनि उहाँले के भन्नुभएको छ भने नेपालले इन्डियाको सिमाना मिचेको छ भनेर।
त्यहाँ हेर्नुहोस् त अब।
हामीले चाहिँ आफ्नै सिमानामा एउटा ढुङ्गा चलाउँदाखेरि पनि पारीकोले बन्दुक तेर्साउँछ, तर उहाँले चाहिँ फेरि अझै मिसाएको छ, के अरे मिचेको छ भनेर चाहिँ यो चाहिँ के कहाँसम्मको गलत हो कि सत्यता हो, के हो, कहाँ हो भन्ने चाहिँ मलाई साह्रै दुःख लाग्छ के।
हेर्छ।
तर उहाँहरूको आफ्नो सिमानामा यस्तो सुरक्षा गर्नु पाउँछ भने हामीले पनि आफ्नो ठाउँको सुरक्षा त गर्नु परेन हो। त्यो सुरक्षा गर्नुको लागि हामी त्यहाँ मात्रै पस्यौँ भने पारीबाट तेर्साउँछ भनेर चाहिँ यहाँका गाउँलेहरूले चाहिँ त्यसो भनेर हामीलाई भनेको छ।
बन्दुक हाल्छ यहाँको गाउँलेहरूले त्यसो भन्छ। अनि
यो चाहिँ सत्यता हो कि होइन, तर हामी त्यो खोलामा गएर त्यसो चाहिँ गरेको छैनौँ।
Thank you so much.
ल हेर्नुहोस्, यस्तो खालको छ हाम्रो देशको विथिति।
ल ल Thank you so much जानकारीको लागि। दर्शक महानुभावहरू, अहिले हामी बाटोमा छौँ। बाटोमा जाँदा जाँदै चाहिँ हामीले महाकाली नदी देख्यौँ र त्यहाँ चाहिँ ग्याबियन लगाएको रहेछ। ग्याबियन लगाएको रहेछ भने यहाँनिर गाउँलेहरूले चाहिँ के भन्नुभयो भएको छ भने हामीले चाहिँ वारीपट्टि मात्रै एउटा ढुङ्गा मात्रै टिप्यौँ भने चाहिँ गोली बर्साउँछ भन्ने खालको भनिरहेको अवस्था छ। यथार्थ के हो, सत्य के हो, त्यो अब हामीलाई थाहा छैन, तर गाउँलेहरूको भनाइअनुसार चाहिँ त्यस्तो रहेछ। ल हेर्नुहोस्, अहिले हामी फर्किँदैछौँ, इतिहास रचेर फर्किँदैछौँ। झोलुङ्गे पुल निर्माण सम्पन्न, उद्घाटन सफल, गाउँलेहरूलाई जिम्मा दिएपछि हामी यसरी फर्किँदैछौँ। बिहान पानी पर्दै थियो भने अहिले पानी पर्न रोकिएको छ। हामी मजाले चाहिँ यसरी जाँदैछौँ। धेरै ग्रुप चाहिँ अगाडि बढिसकेका छन्, तर हामी पनि अगाडि बढ्दैछौँ। ल हेर्नुहोस् है, यसरी हामी अगाडि बढ्दैछौँ। बढ्ने क्रममा यहाँनिर यस्तो छ बाटो, ठुल्ठुलो ढुङ्गाहरू छ, महाकाली तल बगिरहेको छ, इन्डियाको पारिपट्टि बाटो छ। यसरी चाहिँ हामी गइरहेको छौँ। ल
इन्डियाको पाङ्ला रहेछ, भर्खर हामीले रोशन भाइको उबाट मुखबाट सुनेको।
ए ओ ल दर्शक महानुभावहरू, यहाँ हाम्रो श्रमदाता ज्यूले जानकारी गराएअनुसार पाङ्ला बस्ती रहेछ, त्यहाँ निकै घरहरू रहेछ त्यहाँ। ल हेर्नुहोस् है, इन्डियाको पाङ्ला हो त्यो बस्ती चाहिँ। महाकाली यसरी बग्दैछ तल हो।
केही ठुलो सामान ल्याउनु पर्दाखेरि चाहिँ यो क्याम्प रहेछ को, यो क्याम्प रहेछ हजुर, एसएसपीको हजुर, यो क्याम्प रहेछ हजुर।
ए यो ए अँ ए हे एसएसपीको यो ओहो ल
उहाँसँग चाहिँ अनि कुरा गर्नुपर्ने रहेछ, अनुमति लिनुपर्ने रहेछ हजुर।
ए अनुमति लिनुपर्ने।
त्यहाँदेखिको अनि सामानहरू के लानु नलानु त्यहाँ चाहिँ भन्नुपर्ने त्यसरी
ओहो ए भनेपछि त्यो एसपीको एसएसपीको रहेछ नि।
हजुर।
ल हेर्नुहोस् है दर्शक महानुभावहरू, त्यो ए ओहो ल हेर्नुहोस् है, एसएसपीको रहेछ त्यहाँनिर भने त्यहाँ गाउँलेहरूको पाङ्ला।
हाम्रो रोशन भाइले ऊ त्यहाँ भर्खरै उहाँले भन्दैछ अहिले त्यहाँनिर।
ल महाकाली यसरी बग्दैछ, ल हेर्नुहोस् है। ल दर्शक महानुभावहरू, अहिले हामी दुमलिङ चौराबाट फर्किने क्रममा, धरान जाने क्रममा, पूर्व जाने क्रममा यसरी हामी हेर्नुहोस् माथि भिरबाट यसरी माथिबाट आएको हाम्रो सर पनि आउँदै हुनुहुन्छ। भिरमा लड्नुहुन्छ सर? निकै भिरालो छ। ल है, हाम्रो सर पनि आउँदै हुनुहुन्छ पछाडि पछाडि। ल हामी यसरी फर्किँदैछौँ र चेकपोस्टमा हामी पुग्न आँटेका छौँ भने पुल तल महाकालीमा पुल लगाइएको छ र यो महाकाली पुल चाहिँ दुई ठाउँ चाहिँ चेकिङ हुन्छ। नेपालतर्फ पनि चेकिङ हुन्छ भने इन्डियातर्फ पनि चेकिङ हुन्छ। यहाँ दुई ठाउँ चेकिङ हुन्छ र म तपाईँहरूलाई सबै देखाउने छु। हेर्नुहोस् है, यो एकदमै अप्ठ्यारो छ यहाँनिर। हेर्नुहोस्, यस्तो भिरमा ओह्रालोमा झर्नुपर्ने। आहा, महाकाली वहाँ तल हेर्नुहोस्, महाकाली छ यस्तो भिरमा। आमामामा कति डरमर्दो छ यस्तो भिरमा हाम्रो यात्रा भइरहेको छ। हेर्नुहोस् है दर्शक महानुभावहरू, तपाईँहरूलाई म देखाउँदैछु। श्रमदाताहरू यसरी दुःख गरेर ऐतिहासिक झोलङ्गे पुल निर्माण गरेका छन् र हाम्रो सर निकै उका हेर्नुहोस् त ओह्रालोमा आउँदै हुनुहुन्छ। सर डर लागिरहेछ होइन?
गाह्रो छ।
गाह्रो छ, किनभने महाकाली नजिकै छ। यहाँबाट लडेर झऱ्यो भने सर्लक्कै महाकालीको छेउ चुर्लुम भइन्छ। ल यसरी हामी जाँदैछौँ। अब चेकपोस्ट आउन आँटेको छ, सशस्त्रहरू बसेका छन् नेपालको भने पारिपट्टि इन्डियाको चेकिङ पोस्ट छ। दुईवटा चेकपोस्ट पार गरेर हामी घस्कुबाट गाडी चढेर खलङ्गा जाँदैछौँ। ल हेर्नुहोस् है, तपाईँहरूलाई मैले बिचबिचको अपडेट गराउँदै लगिरहेको छु। निकै रोचक, जानकारीमूलक र ज्ञानवर्धक र मनोरञ्जनको भिडियोहरू बनिरहेको छ। गजबले हेर्नुहोला, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, निकै रोचक रमाइलो बनिरहेको छ है त। ल हेर्नुहोस्, वाउ, यस्तो भिरालोमा हिँडाइ छ हाम्रो। के गर्ने, देश बनाउनु पर्यो, देश बनाउने अभियानमा छौँ। ल हेर्नुहोस्, महाकाली तल बग्दैछ। घुँडा दुखिसक्यो। ओह्रालो झर्दाखेरि कस्तो हुन्छ होइन दर्शकहरू? तपाईँहरू पनि उकाली ओह्राली थुप्रो गर्नुभएको छ पक्कै पनि विभिन्न ठाउँमा। हेर्नुहोस् है, हामी दार्चुलाबाट फर्किने क्रममा यसरी ओह्रालो झर्दैछौँ। ल अब म तपाईँहरूलाई सबै सबै देखाउने छु। यसरी हामी जाँदैछौँ। पानी पनि सिमसिम पर्न थालिसकेको अवस्था छ। ल उकालो फाइनली मुक्ति पाइयो, पुग्यौँ है हामी, फाइनली पुग्यौँ राजेश भाइ। ल ओहो, निकै उकालो गाह्रो छ। यहाँ हाम्रो सरहरू, सर गल्नुभयो?
एकदम
युवाहरू त गलेको छैन होला?
जिउ गलेन, मन गलेको छैन।
छैन? हो युवाहरू। ल यसरी